के छ तपाईँले सबैलाई मन पराउनुहुन्छ, यो पनि मैले प्रश्न बुझिसकेँ, नामै लिन पर्ने।
कस्तो राम्रो मेरो आन्सर तपाईँले नै भनिदिनु भयो, त्यसको लागि धन्यवाद।
पक्कै पनि मनपर्ने हिरो चाहिँ नायक नेपालको
हजुर। नायक त्यो पनि त्यसै भन्नु पाइँदैन होइन, धेरै नै हुनुहुन्छ है।
भन्नुहोस् न एकजना त।
यही भनेर एउटालाई इन्डिकेट गर्नुभन्दा पनि मलाई धेरै प्रायः सबै नै मनपर्छ क्या मलाई।
सबै मन है, सबै
हजुर हजुर
पक्कै पनि तपाईँले व्यस्त समयको बावजुद पनि हाम्रो supremenewsnepal.com आफ्ना कुराहरू राखिदिनु भएको छ।
हजुर हजुर।
अन्त्यमा हामी नजिक नजिक छौँ, त्यस्ता कोही कुराहरू मैले भन्न बिर्सिएका र जुन कुरा तपाईँले पनि यो सोधिदिएको भए भन्न पाए हुन्थ्यो भन्ने मनमा लागेको थियो केही कुराहरू छन् भने कृपया भनिदिनु होला।
डेफिनेटली दाइलाई सबैभन्दा पहिला त धन्यवाद, जुन एउटा मलाई चाहिँ मेरो दर्शकहरूसँग एउटा जोड्ने होइन तपाईँ माध्यम बनिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर हजुर।
र मेरो सम्पूर्ण दर्शकहरूलाई, स्पेसली म अहिले कतारमा छु, मेरा कतारवासी दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हामी कलाकारहरू आज म यहाँ छु because of मेरो सबै दर्शकहरू, उहाँहरूको माया र एप्रिसिएसनले गर्दाखेरि म यहाँ छु। त्यही कारणले गर्दाखेरि उहाँहरूको यो माया र सद्भावलाई म सधैँ मध्यनजर गरेर फर्दर दिनहरूमा अगाडि बढ्नेछु भन्ने म उहाँहरूलाई यो कुरा पनि भन्न चाहन्छु। र सधैँभरि यत्तिकै माया र सद्भाव उहाँहरूबाट पनि म चाहन्छु। र नेपाली सिनेमालाई एप्रिसिएसन गरिदिनुहोस्, नेपाली सिनेमाप्रति झुकाव बढाउनुहोस्, नेपाली सिनेमा अझै धेरै प्रगति उन्नति गर्न बाँकी नै छ। हामीले हाम्रो ठाउँबाट सक्दो प्रयास गरेका छौँ। Thank you.
गरिमाजी धेरै धेरै धन्यवाद।
हजुर
यहाँले नेपाली चलचित्रमा अझै प्रगति गर्दै जानुहोस्, यहाँको अझै नाम उच्च बन्दै जाओस्। नेपाल र नेपालीको लागि मात्र तपाईँको चलचित्र होइन, विभिन्न देशहरूमा बस्ने विश्ववासी एउटा चलचित्रमा तपाईँको एउटा नाम स्थापित बन्न सकोस्। यहाँलाई धेरै धेरै शुभकामना दिँदै हार्दिक बधाई दिन चाहन्छु।
हजुर, Thank you very much.
हस्त धन्यवाद।
Thank you.
सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर पनि नेपालकी चर्चित नायिका गरिमा पन्तसँग गरिएका कुराकानीहरू तपाईँले हेर्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। आगामी हाम्रा एपिसोडहरूमा नेपालका यस्ता विभिन्न क्षेत्रमा बहुआयामिक व्यक्तित्वहरूलाई हामी ल्याउनेछौँ, महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूलाई, र उहाँहरूको कुराकानीसँग हामी तपाईँहरूलाई प्रसङ्ग जोडिनेछौँ। यतिन्जेलसम्मको लागि क्यामेरामा सन्त बन्जनको साथमा म कार्यक्रम सञ्चालक नवराज विक पनि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।